त्यसले गर्दाखेरि
सो गाइज, तपाईँहरूले मन पराउनु भएको छ भनेदेखि वेटिङ रहनु, उचाल्ने थेचार्ने अनि बेड सिन यस्ता यस्ता कुराहरू भएको छन् कि छैनन् भनिदिनुहोस् न।
त्यो छ। तपाईँ पनि यति राम्रै हुनुहुन्छ होइन। अनि अब तपाईँ म्युजिक भिडियो चाहिँ मेरो लगभग हजुरको 130 अब भइसक्यो होला सायद। अझै रिलिजहरूको पर्खाइमा छु होइन। अझै अब म्युजिक भिडियोकै अहिले सुटिङमा बिजी छु।
हजुर हजुर,
अनि अर्को यो मेरो नेपाली मुभी पनि मैले एउटा मेन एक्टर लिड गरेको छु। त्यो चाहिँ लगभग तपाईँको चैत उता तपाईँको रिलिज होल नेपाल हुँदैछ। अनि आफूलाई बच्चै छु जस्तो लाग्छ नि त। अनि भर्खर अब कामहरू यसरी गरिँदैछ, हिँडिन्छ यताउता है, त्यति दिमाग पनि छिपेको छैन मेरो। सरप्राइज सरप्राइज होइन, सरप्राइज होइन हौ, सरप्राइज।
त्यो म चाहिँ यहाँ जाडोले कस्तो सरप्राइज। ए हेलो गाइज, नमस्ते। आज पनि म तपाईँहरूको लागि नयाँ भिडियोलाई लिएर आएकी छु र आज चाहिँ मसँग भिडियोमा इन्टरभ्यू गर्नुको लागि चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ मेरो छेउमा र उहाँ चाहिँ मोडलिङ फिल्डमा हुनुहुन्छ, उहाँ एउटा एक्टर पनि हुनुहुन्छ र धेरैवटा गीतको भिडियोहरूमा चाहिँ उहाँले चाहिँ खेलिसक्नु भएको छ। त्यसै गरी उहाँको फिल्म पनि चलिसकेको छ भन्ने कुरा मैले सुनेको छु। सो विस्तृत जानकारीको लागि चाहिँ उहाँसँगै म आजको इन्टरभ्यूमा कुराकानी गर्छु। साथसाथै यो इन्टरभ्यूलाई चाहिँ रमाइलो तरिकाले पनि यहाँहरूलाई चाहिँ प्रस्तुत गर्नेछु, किनभने रेसीको इन्टरभ्यू जहिले पनि रमाइलो नै हुने गर्छ र तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि एकदमै तत्पर रहनेछु म। सो आज मेरो साथमा हुनुहुन्छ विशाल लिम्बू, यहाँलाई स्वागत छ।
हजुर, thank you so much हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
कस्तो हेर्दाखेरि दर्शकहरूले अर फिल गर्नुहुन्छ होला, किनभने तपाईँले चाहिँ तातो तातो लुगा लाउनु भएको छ होइन, अनि चाहिँ यसरी होइन, हामी एकदमै चिसो मौसममा छौँ।
हजुर,
हामी यो काठमाडौँको कुन ठाउँ भन्नुहोस् त?
यो ललितपुर भन्छ यसलाई होइन।
हजुर
अनि यो चाहिँ तपाईँको सिलौटी रिसोर्ट भन्छ यसलाई चाहिँ।
हजुर, तपाईँले चाहिँ यो रिसोर्टमा पहिले पनि तपाईँले चाहिँ के भन्छ यो सुटिङ गर्नुभएको छ भन्ने कुरा गर्नुभएको थियो होइन?
हजुर म होइन, हजुर हजुर, यहाँ तपाईँको सुटिङ मेरो निकै नै धेरै गरिसकेको छु होइन।
हजुर,
अनि यो यहाँबाट चाहिँ म चाहिँ बस्ने चाहिँ घर अलिक नजिक पर्छ, लगभग तपाईँको 7-8 मिनट। अनि फ्री टाइममा चाहिँ म यता यसो आउँछु।
ए हजुर, घुम्नको लागि गर्लफ्रेन्डसँग लिएर आउनुहुन्छ?
हजुर, गर्लफ्रेन्डसँग त होइन, यसो अब साथीहरूसँग होइन।
ए हजुर, होइन अघि त छ भन्दै हुनुहुन्थ्यो।
गर्लफ्रेन्ड छैन होइन, छैन त्यो चाहिँ गर्लफ्रेन्ड होइन, अब फ्रेन्ड बोय फ्रेन्ड होइन, अब केटा साथीहरू केटी साथीहरू त्यस्तो छ नजिक।
हजुर, होइन भन्नाले चाहिँ नजिकैको हो, एकदमै केयर गर्ने टाइपको छ भन्ने कुरा सुनिरहेको थिएँ।
ए अँ छैन छैन त्यस्तो, किनभने अब अहिले कामलाई नै फोकस गरिरहेको छु नि त, त्यसले गर्दाखेरि।
सो गाइज, तपाईँहरूले मन पराउनु भएको छ भनेदेखि वेटिङ रहनु, कतिजना हुनुहुन्छ वेटिङमा चाहिँ?
खै वेटिङमा त्यस्तो थाहा छैन होइन, प्रायः अब आफ्नै कामलाई फोकस धेरै गर्छु नि त म, त्यसले गर्दाखेरि थाहा छैन।
हजुर, ए हजुर, एज सोध्न मिल्छ कि मिल्दैन? किनभने कलिलो देखिनुहुन्छ या त तपाईँ ह्यान्डसम भएर कलिलो देखिया हो कि के हो?
Thank you so much हजुरलाई। त्यस्तो ह्यान्डसम त छुइनँ होइन, तर एज मिल्छ भन्नु। अहिले म तपाईँको लगभग 26बाट चाहिँ अहिले 27 रनिङमा छु अहिले म।
ए मलाई चाहिँ अप्ठ्यारो भइरहेको थियो कि तपाईँ मभन्दा अलिकति कम उमेरकै हुनुहुन्छ कि भनेर। ठिकै छ, मैले त्यसो भए जिस्काउन नि मिल्यो।
अलिक तपाईँभन्दा म एजेड होला सायद, एजेड छु हजुर।
हजुर, थोरै हुनुहुन्छ। अनि अरू अहिले के चलिरहेछ यहाँको फिल्मको नाम पनि भनिदिनुहोस् न, चलिरहेछ अथवा के छ, कसो छ?
हजुर, मुभी अहिले चलिरहेछ। अनि कल्चरल यो दुईवटा मुभीहरू, अनि एउटा केसाङ्ला, अनि अर्को चाहिँ तपाईँको थ्यातलङ मेन डेब्यू अब मेन एक्टरमा गरेको चाहिँ।
हजुर हजुर, भन के त्यो लिम्बू भाषाको हो?
अनि हजुर यो लिम्बू मुभीको हो।
हजुर, के भन्छ त्यो लिम्बू भाषा, मतलब नेपालीमा चाहिँ के भन्छ त्यो नाम?
यो थ्यातलङ भनेको चाहिँ हजुर पैँचो, उधारो पनि भन्छ अनि पैँचो पनि भन्छ यसलाई।
ए हजुर, ए हजुर, एकदमै त्यहाँनिर चाहिँ आफ्नो भाषा संस्कृतिको कुरा गर्नु भएको छ या त चाहिँ त्यो फिल्म नै पुरै लिम्बू भाषा नै बोल्या हो, कस्तो हो?
यो यस्तो छ तपाईँको होइन, यसो हेर्दाखेरि चाहिँ अब स्टोरीहरू चाहिँ तपाईँको कता कता तपाईँको नेपाली फिल्म जस्तै छ तपाईँको, तर चाहिँ भाषा मात्रै अब लिम्बूको छ।
हजुर,
यो चाहिँ अलिकति फरक हामीले चाहिँ शैलीमा यसलाई चाहिँ बनाएको छौँ।
ए हजुर। अनि त्यसै गरी तपाईँले कतिवटा गीत म्युजिक भिडियोहरूमा गर्नुभएको छ?
म्युजिक भिडियो चाहिँ मेरो लगभग हजुरको 130 अब भइसक्यो होला सायद। अझै रिलिजहरूको पर्खाइमा छु होइन। अझै अब म्युजिक भिडियोकै अहिले सुटिङमा बिजी छु।
हजुर हजुर,
अनि अर्को यो मेरो नेपाली मुभी पनि मैले एउटा मेन एक्टर लिड गरेको छु। त्यो चाहिँ लगभग तपाईँको चैत उता तपाईँको रिलिज ओल्ड नेपाल हुँदैछ।
वाउ, कतिको भनेपछि एकदमै व्यस्त हुनुहुन्छ, त्यो व्यस्तले गर्दा पनि गर्लफ्रेन्ड सर्लफ्रेन्डको अलिकति चक्करमा तपाईँ टाढै हुनुहुन्छ भनौँ है?
हजुर हजुर हजुर, एकदम व्यस्त बिजी हुन्छ अब है।
हजुर, अनि सधैँ यतिको त भएन नि त, आफ्नो जवानीलाई खेर फाल्ने हो र भन्ने।
तपाईँको मेरो होइन, अब त्यस्तो त्यो चाहिँ जुन चाहिँ बोयफ्रेन्ड अब गर्लफ्रेन्ड बनाउनेहरू चाहिँ तपाईँको टिनेज सकिरहेछ क्या तपाईँको। त्यो अब कलेज टाइममा तपाईँको हुन्छ, अनि हुन त हुन्छ अहिले पनि।
कहाँ सक्यो भने यही टाइम त हो नि। हजुर, कहाँ कलेज टाइममा त नि, कलेज टाइममा त पढ्ने हो नि त, यो उमेरमा त अलिकति रमाइलो पनि चाहियो होला नि त।
हजुर, त्यो पनि हुन्छ, तर अब यो चाहिँ अहिले चाहिँ मेरो चाहिँ भर्खर करियर स्टार्ट हुँदैछ नि त, अनि त्यसले गर्दाखेरि त्यहाँ फोकस हुन्छ। अनि अब मेरो क्लास टाइमहरू एकदम तपाईँको सेड्युलहरू क्या तपाईँको त्योहरू हेर्दै,
ए हजुर, क्लास अरू अरू के गरिराख्नु भएको छ यो मोडलिङ फिल्डभन्दा बाहिर?
त्योभन्दा बाहिर मेरो अब अहिले जिएमहरू भइरहेछ, अनि तपाईँको अर्को फेरि मेरो गेमहरू त्यो जिम्नास्टिक कोर्सहरू होइन, तिनीहरू, अनि यो डान्सको हिपहपहरूको अनि कल्चरहरूको त्यो सबै अब एकदम मेरो चाहिँ अहिले त्यो क्लासमा फ्री टाइममा हो, त्यहाँ मैले अहिले बिजी हुन्छु।
ए हजुर, डान्स पनि सिक्दै हुनुहुन्छ या के सिकाउँदै हुनुहुन्छ?
डान्स चाहिँ तपाईँको अब डान्स त तपाईँको त्यही त हो, अब जिउलाई अलिकति अब होइन अब फिट एन्ड फाइन राख्नै पऱ्यो।
अनि अझ हिरो बन्नको लागि त डान्स पनि चाहियो होइन?
हजुर हजुर हजुर।
अनि जस्तो तपाईँको सिनहरूमा होइन, अब यस्तो धेरै गरिराख्नु भएको रहेछ सिनमा, हुन्छ नि एक्ट्रेसलाई अथवा चाहिँ आफ्नो सङ्गीतनीलाई भनौँ न त्यहाँभित्रको होइन, उचाल्ने थेचार्ने अनि बेड सिन यस्ता यस्ता कुराहरू भएको छन् कि छैनन् भनिदिनुहोस् न।
त्यो छ म्युजिक भिडियो मेरो फर्स्ट नै तपाईँको एउटा नेपाली फेसबुकको हेराइले भनेर होइन, अनि त्यो गरेको थिएँ।
हजुर
त्यो त्यतिखेर तपाईँको अलिकति अब फर्स्ट क्यामेरा फेस पनि भएको थियो होइन, अनि त्यतिखेर तपाईँको एकदम त्यो सङ अलिकति त्यस्तै खालको सिनहरू थियो।
हजुर,
अब त्यस्तै भन्दा नि मतलब त्यस्तो तपाईँको होइन, अब कथाले मागेको अनुसार तपाईँको त्यस्तोहरू भएको थियो।
भन्न नमिल्ने हो त्यस्तै हाल्यो। हजुर।
अनि त पछि पछि चाहिँ तपाईँको त्यो अब यो काम त हो होइन, अनि अब त्यस्तो फिल हुँदैन तपाईँको।
जस्तो तपाईँहरू एक्टर हुनुहुन्छ, एउटा एक्टर उहाँहरूले कथाले मागे जस्तो होइन निभाउनु पर्यो, त्यो गर्दा गर्दै त्यस्ता अलिकति क्लोज सिन अनि त्यस पछाडि बेड सिन यहाँ त्यहाँ हुन्छ नि, लभ पनि प्रायः त अब लभको त जहाँ पनि जोडिन्छ नै होइन, त्यो गर्दा गर्दै होइन एक्टिङ गर्दा गर्दै कोहीसँग होइन यत्रो अहिलेसम्म आइपुग्दा ओर्दा उनीहरूसँगै कसै कतै चक्करमा पर्नु भएको छ कि नै?
हजुर। छैन, त्यस्तो भएको छैन होइन। अनि अब जुनै पनि अब कामलाई चाहिँ जति पनि काम आएपछि म एउटा सिरियस लिन्छु है।
हजुर
अनि त्यो काम सकिसकेपछि अब जस्तो अब मेरो अब को आर्टिस्ट हुनुहुन्छ होइन, उहाँलाई एकदम तपाईँको त्यस्तो नराम्रो दृष्टिकोण त्यस्तो सोच विचारै जाँदैन क्या तपाईँको।
हजुर,
अनि तपाईँको एकदम एकदम अनि कामलाई मात्र फोकस हुन्छ तपाईँको होइन।
पक्का जाँदैन, आज ट्राई गर्छु।
अनि एकदम सम्मान गर्छु म जति पनि मेरो अब को आर्टिस्टहरू हुनुहुन्छ नि, काम गर्छु उहाँहरूलाई सबैलाई म एकदम रेस्पेक्ट गर्छु।
हजुर हजुर। अनि जस्तो यहाँ यो फिल्डमा लाग्नु भएको छ होइन, जस्तो कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू नै अझ त बाहिर देशहरूमा पनि गइराख्नु भएको छ होइन, तपाईँको यो त्यो सोच चाहिँ किन आएन?
हजुर।
तपाईँलाई मोडलिङ फिल्डमा नै केही गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
मलाई चाहिँ जस अब पहिला पहिला चाहिँ अलिकति घरबाट होइन बाहिर जानुपर्छ यताउता, यो फिल्डमा केही छैन भन्ने हुन्थ्यो। अनि धेरै अब स्ट्रगलहरू गरियो होइन, कतिपय तपाईँको अब 5-6 वर्षसम्म त अब स्ट्रगल गरिसक्यो होइन। अनि भर्खर भर्खर अब काम गरिँदैछ। अनि अब यसलाई पनि अनि कतिपयहरू दर्शकहरूको चाहिँ अब माया पाइरहेको छु होइन, तिमीले यस्तो कामहरू नछोड है, राम्रो छ, अब भोलिको दिनमा तिम्रो अनि यहीँ अब फ्युचर छ तिम्रो, अनि तिमीले गर्न सक्छौ भन्नुहुन्छ उहाँहरूले, उत्साहहरू जुन दिनुहुन्छ। अनि त्यही भएर पनि मेरो चाहिँ तपाईँको सोच विचार देश विदेशमा अहिले गएको छैन, काम गरिरहेको छु, पाइरहेको छु साहित्यले गर्दाखेरि होला।
विशेष तपाईँको फ्यान चाहिँ धेरै छन् जस्तो लाग्छ कि आफूलाई हुन्छ नि लाइफ सोच्नेहरू पछि लाग्नेहरू धेरै छन्, के के सोच्नुहुन्छ?
फ्रेन्डहरू त तपाईँको फलोवर्सहरू होइन, फ्रेन्ड फलोइङहरू हुनुहुन्छ धेरै। मेरो चाहिँ तपाईँको त्यो गर्ल मात्रै होइन होइन, बोइज पनि हुनुहुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि सबैजना हुनुहुन्छ। अनि अब कतिपयले त त्यो त अब जस लाइफ गरौँ यो गरौँ त अब भन्नेहरू होइन तपाईँको भेटिन्छ। तपाईँको चाहिँ अब अहिले अब मेरो चाहिँ मेन फोकस त अब अहिले करियरलाई हेर्दैछु नि त, अनि त्यसले गर्दाखेरि त्यतातिर मैले चाहिँ दिमाग लगाएको छुइनँ। अनि हजुर, होइन होइन होइन
ढाँट्नु भयो? नढाँट्नुहोस् है, मलाई नढाँट्नु, म अनुहारमा चिन्छु।
हो,
अँ चिन्छु म।
तर तपाईँले चाहिँ त्यसो होइन, तपाईँले चाहिँ
ढाँट्दै हुनुहुन्छ। आँखामा आँखा जुधाएर भन्नुहोस्
ल हेर्नुहोस् ल।
है। जस्तो अब त यो अब यो भिडियो कहिले अपलोड हुन्छ त्यो त मलाई थाहा छैन होइन, त्यो एडिटरलाई थाहा हुन्छ।
हजुर।
सो आज चाहिँ रोज डे रे, यहाँलाई ह्याप्पी रोज डे पनि है।
ए साँच्ची रोज डे अरे आज मैले फेसबुकतिर हेरिरहेको थिएँ, अनि आज रोज डे भनेर यताउता त्यस्तै म्यासेजहरू आइरहेको थियो।
हजुर हजुर
ए हो र भनेर होइन, रोज डे रहेछ आज।
हजुर,
अनि रोज डेमा चाहिँ आजकोमा चाहिँ होइन तपाईँलाई ए भोलि प्रपोज डे।
भोलि प्रपोज डे होला है। हाम्रो अलिकति छिटै अलिक चाँडै भेट भएछ।
ए हजुर, ल जति पनि अब रोज डे होइन, अब भ्यालेन्टाइन डे, प्रपोज डे हुनुहुन्छ होइन, सबैलाई अब तपाईँको शुभकामना दिन चाहन्छु म।
हजुर, स्पेसल के प्लानिङ छ? अब पूर्वदेखि यहाँसम्म आएको छु म पनि होइन,
ए हजुर,
हाम्रो दर्शकहरूलाई यो जिम्मा दिउँ कि नै?
त्यही त, त्यति टाढोबाट आउनुभएको छ हजुर है।
हजुर
अनि भेट पनि फेरि अझै भयो हाम्रो होइन।
हजुर।
अनि अब तपाईँलाई चाहिँ मैले अब ह्याप्पी रोज डे भन्न चाहन्छु। अब रोज फुल त अब छैन होइन, अनि अब मुखबाटै दिएँ अब।
अलिकति त्यो गुराँस नानीको इन्टरभ्यू जस्तो तरिकाले सोचेर भन्नुभयो नि।
होइन, म यति यहाँ होइन, अब गुलाब ए रोज भएको भए म दिन्थेँ होइन हातैले।
हजुर हजुर,
अब यहाँ रोज छैन तपाईँको, अनि तपाईँको हरियालीहरू मात्रै छ है, यो दिएर अब हुँदैन होला। अनि
होइन अलिकति हाम्रो जोडी कस्तो छ भनेर हाम्रो दर्शकहरूलाई पनि सोधौँ कि
ए हुन्छ, जस
अलिकति यो हप्ताभित्र नै अपलोड भएछ भनेदेखि हाम्रो यो सकभर यो भ्यालेन्टाइन डे चाहिँ नगइहालोस्
ए नगई नहोस् भनेर हजुर।
होइन।
त्यही त, हाम्रो त अब जस तपाईँ पनि यति राम्रै हुनुहुन्छ होइन, अनि अब तपाईँ
हजुर, रसिली हँसिली अनि इन्ट्रेस्टिङ छु म पनि,
हजुर एकदम त अब
सेकेन्ड ह्यान्ड पनि छु।
त्यही त। अनि अब तपाईँ सेकेन्ड ह्यान्ड परिहाल्नुभयो होइन, नत्र मैले पनि सोचिरहेको थिएँ आज रोज डे हो होइन, अनि भोलि चाहिँ प्रपोज डे, भोलि प्रपोज गरौँ भनेर।
हजुर
अनि आफै तपाईँकै मुखबाट सुनिहाल्यो नि त अब सेकेन्ड ह्यान्ड भनेर, त्यो भएपछि त अब अलिक टाढै हुनु पऱ्यो नि त।
ठिकै छ, अब तपाईँले भनिहाल्नु भयो होइन, मेरो लागि पनि कोही त्यसै सेकेन्ड ह्यान्ड हुनुहुन्छ भने तल कमेन्ट गर्ने गर्नु होला। फेरि यो अति न के अरे नचाहि नहुने भन्ने चाहिँ होइन, तर पनि यो प्रसङ्ग आउँदा मात्रै हो, हल्का रमाइलो पनि बिचमा थप्नु पर्यो होइन।
हजुर,
जिन्दगी हो, जिन्दगीलाई कसरी हुन्छ रमाइलो गर्नुपर्छ होइन।
जिन्दगी
फेरि पर्दा अगाडि भए पछाडि रमाइलो गर्नुपर्छ, पर्दा पछाडि त आफ्नो आफ्नो दुःख छँदैछ होइन।
हजुर एकदम हजुर, जिन्दगी नै अब त्यस्तै हो, कहिले अब हाँस्नुपर्छ होइन, कहिले रुनुपर्छ, कहिले रमाइलो गर्नुपर्छ, यस्तै छ।
खास तपाईँ हुन्छ नि टेन्सनमा हुँदाखेरि अथवा चाहिँ दुःखमा पर्दाखेरि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अथवा चाहिँ कुन तरिकाले जिउनुहुन्छ?
दुःखमा हुँदाखेरि चाहिँ धेरै जस्तो तपाईँको अब धेरै त्यो कहिले कहिले तनावहरू काममा आइरहेको हुन्छ होइन, अनि तपाईँको कहिले अब कामहरू गर्न सकेको हुँदैन, त्यतिखेर अब एकदम निन्द्रा लाग्दैन क्या।
हजुर
अनि त्यसलाई सोच्नुभन्दा नि म चाहिँ अनि इन्टरटेनमेन्ट टाइपको अब मुभीहरू होइन यसो हेर्छु, अनि कहीँ म जान्छु होइन।
हजुर।
जति म चाहिँ रिस उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ कहिले म तपाईँको न्युरो भएर होइन हुँदैन क्या, त्यतिखेर चाहिँ म हाँसेको हाँसेको गरिरहेको हुन्छु क्या। त्यतिखेर चाहिँ सोच्नुहोस् कि म चाहिँ यो चाहिँ रिसाएको रहेछ है भनेर क्या, जुन चाहिँ म हाँसेको हाँसेको गर्छु त्यतिखेर चाहिँ। के गर्नु तपाईँको अब रिसले चाहिँ होइन आफैलाई खाइन्छ, अनि अब तपाईँको मन अब तपाईँको दुखी भएर हुँदाखेरि आफ्नै अब मनलाई अलिकति यो हुन्छ नि त, बरु हाँसेर अब बस्यो भने चाहिँ तपाईँको एकदम अब राम्रो हुन्छ नि तपाईँको।
जस्तो कोही हुन्छ नि तपाईँको भविष्य फ्युचर चाहिँ यस्तो भए हुन्थ्यो भन्ने हुन्छ नि प्लानिङ, कस्तो भएदेखि हुन्थ्यो?
अब भविष्य फ्युचरहरू त मान्छेले त जति पनि अब त्यो सोचिन्छ होइन, अनि त्यो सोचेको कुराहरू त पुरा हुँदैन।
अहिलेको माइन्ड मेकअपमा चाहिँ यस्तो भएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ।
यस्तो भएको भए भनेको होइन, अब त्यो त
अनि प्रायः मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अलिकति छोरा मान्छेहरूले चाहिँ बाहिर इन्टरटेनमेन्ट अथवा चाहिँ इन्जोय गर्ने अर्कै टाइपको केटीहरूसँग लभ गरिरहेको हुन्छ, अनि बिहा गर्ने चाहिँ अर्कै सोचिरहेको हुन्छ।
ए हजुर हजुर, त्यस्तो त छैन। अब मेरो चाहिँ तपाईँको एकैचोटि होइन, अहिले चाहिँ अब खास त बिहेलाई मैले उयो पनि लिएको छुइनँ, अनि बिहे भइहाल्यो भने चाहिँ मेरो चाहिँ सिधै तपाईँको अब लभ पऱ्यो भने जोसँग लभ पर्छ उसँगै क्या बिहे गर्ने त्यस्तो खालको।
गरिहाल्नु हुने है। हस्, विशेष तपाईँकै कार्यलाई फोकस गर्नु होला, अहिले नै लभमा पनि नपर्नु होला, मलाई नै मन दुख्छ।
हजुर हजुर।
तपाईँको लागि पर्खेरै बसौँला होइन? किन होइन, यो भन्नुको मतलब चाहिँ जति पनि हिरो हिरोइन अथवा चाहिँ आफूलाई राम्रो लाग्ने एउटा एक्टर अथवा चाहिँ एक्ट्रेस हुन्छ होइन, उहाँले चाहिँ सक्नु बिहे नै नगरून्, उहाँहरूको चाहिँ एउटा नराम्रो एउटा पाटा पनि नहोस् भन्ने एउटा फिल हुन्छ कि हामीलाई, हामी दर्शकहरूलाई होइन।
हजुर हजुर
म पनि एउटा दर्शकको भ्यू मैले बोलेँ होइन, सो त्यो हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यहाँहरूको यति चाँडै नहोस् पनि, अलिकति बेला पनि छ होइन।
हजुर एकदम।
क्युट सानै हुनुहुन्छ जस्तो लाग्छ, अझ मभन्दा सानै हुनुहुन्छ जस्तो लागिरहेको थियो अघि चाहिँ।
अब है मेरो त कतिपयहरू चाहिँ तपाईँको यस्तो हेर्छु कि अनि आफूलाई बच्चै छु जस्तो लाग्छ नि त। अनि भर्खर अब कामहरू यसरी गरिदिन्छ हिँडिन्छ यताउता है, त्यति दिमाग पनि छिपेको छैन मेरो।
हस्, यहाँलाई अझै पनि कार्य सफलताको धेरै धेरै शुभकामना। यहाँलाई चाहिँ युट्युबमा हेर्न पर्यो भनेदेखि हाम्रो दर्शकहरूले के भनेर सर्च गर्दाखेरि भेटाउनुहुन्छ?
दर्शकहरूले चाहिँ यति अब मलाई होइन मेरो कामहरू उहाँहरूले अब हेरिदिनुहुन्छ भने उहाँहरूले विशाल सेनेहाङ लिम्बू टाइप गरेपछि युट्युबमा मेरो म्युजिक भिडियोहरू अनि मुभीको ट्रेलरहरू होइन, अनि त्यहाँ अनेक इन्टरभ्यूहरू होइन देख्न सक्नुहुनेछ।
हस्, आज यो व्यस्तताको टाइमलाई पनि मलाई जे साथ दिनुभयो है, थोरै बिचमा रमाइलो पनि गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदम रमाइलो लाग्यो मलाई पनि।
हस्, thank you so much, तपाईँलाई यहाँसम्म आउनुभयो, मसँग कुरा गरिदिनु भयो।
हजुर हजुर
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको प्यारो प्यारो दर्शक, तपाईँको फ्यान्स, तपाईँलाई पछ्याउने जो जति पनि हुनुहुन्छ, केटा केटी होइन, जति पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुरहरूले नै गर्दाखेरि होइन, हजुरहरूकै एउटा मायाहरूले सपोर्टले गर्दाखेरि आज यति धेरै काम गर्ने मौकाहरू पाइरहेको छु। अनि अझै पनि धेरै कामहरू गर्न बाँकी छ होइन। अनि अब जति पनि अब दर्शकहरूलाई चाहिँ अब अझै रुचाउने टाइपको कामहरू म गर्नेछु यो आउँदो दिनहरूमा। अनि यसरी नै तपाईँहरूको एउटा माया एउटा सपोर्ट चाहिरहेको छ। जति माया र सपोर्ट पाएँ भने अलिक हौसला पनि मलाई अलिकति बढ्छ। अनि त्यसले गर्दाखेरि अब मेरो नयाँ कामहरू पनि आउँदैछ। सम्पूर्ण दर्शकहरूले होइन अब माया गरिदिनु होला मलाई। अब मेरो आउँदो दिनहरूमा पनि धेरै कामहरू राम्रो राम्रो गर्नेछु र जति पनि अब यो ठाउँमा हुनु कारण सम्पूर्ण दर्शकहरूको हात छ है। अनि त्यसले गर्दाखेरि यसरी नै माया पाइराखौँ। अनि अब राम्रो राम्रो कामहरू अझै म दर्शकहरूको मन जित्ने खालको म कामहरू गर्नेछु। अनि यति भन्दै म जस बिदा माग्न चाहन्छु।
हस्, एकैचोटि बिदा मागौँ न त। हुन्छ, बाई बाई।
ल हस्, Bye bye.